त्यही त हो नि, अब इन्टरकास्ट भएपछि घरमा त अब माइततिर त अलि अस्वीकारै गर्नुहुन्छ नि त। पछि अब केटाको बानी बेहोरा कस्तो छ, घर परिवार सबै बुझ्नु भएपछि अनि केही नि गर्नु भएन, छोडिदिनु, स्वीकार्नु भयो क्या हामीलाई।
उहाँ चाहिँ तुलसी कार्की, कार्कीको छोरी, उहाँ अहिले दराईको बुहारी बन्नुभएको छ।
इमान्दारै मेहनती हुनुहुन्छ सबैले। अब भनौँ न, अब बिहे गर्नुभन्दा अगाडि त उहाँको सबैले तारिफै गर्थे, राम्रो केटा हो, राम्रो छ, घर परिवार सबै ठिक छ भन्नुहुन्थ्यो होइन। अनि मलाई पनि ठिकै लाग्थ्यो, मलाई पनि त्यस्तै केटा मन पर्थ्यो होइन। त्यही भएर अनि मैले जस्तो सोचेको त्यस्तै पाएको छु, राम्रै छ।
दर्शकवृन्द, आज हामी एउटा किसान जोडी जसले दुःख गरेर आफू जन्मिएकै ठाउँमा दिनमै 10,000को दुध बेच्दै आएको छ, त्यो जोडीलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
दिनको 10,000।
24-25वटा गाई पालेर पनि राम्रो भएको बेलामा चाहिँ
हजुर, आफ्नै देशमा बसेर नि सकिन्छ गऱ्यो भने। अब अर्काको देशमा पनि गएर दुःखै गर्ने हो होइन, त्यत्तिकै अब अर्काको देशमा गएर होइन, अब हामी चाहिँ बाहिर अरूको देशमा गएर भनौँ न लगानी गरेर गएर दुःख गर्नुभन्दा आफ्नै देशमा बसेर केही गरौँ भनेर उहाँ बाहिर जाने पैसाले चाहिँ यहीँ लगानी गरेर यतिको व्यवसाय गरेर बसेको। ठिकै छ, राम्रै छ।
निकै मेहनती किसान जोडीलाई हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
सर, मैले पहिला चाहिँ तरकारी खेती गर्थेँ। तरकारी खेतीबाट पनि राम्रै भइरहेको थियो हुन चाहिँ। अनि तरकारी खेतीभन्दा बरु गाई पाल्ने सोच आयो कि मलाई चाहिँ। अनि अरूले पालेको देख्दा पनि अनि सोच आयो। गाई चाहिँ हाम्रो पहिल्यैदेखि थियो, थिएन चाहिँ दुई चारवटा थियो। त्यसपछि मलाई चाहिँ यो फर्मै खोलेर
सुरु गर्ने सोच आयो।
सुरु गर्ने सोच आयो सर।
मेरो चाहिँ श्रीमानलाई नै सोच आएको हो, म यस्तो व्यवसाय गरेर बस्छु भन्ने उहाँको सोच आएपछि मैले चाहिँ उहाँलाई सपोर्ट मात्रै गरे हो, साथ मात्रै दिए हो। त्यही हो, अब उहाँको इच्छा के छ, मैले चाहिँ उहाँसँगै उहाँको इच्छालाई भनौँ न, अब उहाँले गरेको दुःख पनि मेरै हो, मैले गरेँ नि उहाँलाई हो, उहाँले गरे नि मलाई हो भनेर अनि मैले चाहिँ उहाँलाई सपोर्ट गरे हो। यस्तो गरेर बस्छु भन्नुभएको थियो, हुन्छ त नि भनेर मैले सपोर्ट गरे हो।
अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 16 सम्झना टोलमा छौँ। विगत 6 वर्षदेखि उहाँहरूले कृषि कर्म गर्दै आउनुभएको छ। आज हामी तुलसी कार्की र सञ्जय दराई एउटा सफल किसान जोडीसँग वार्तालाप गर्दैछौँ। आउनुहोस्, उहाँहरूसँग गरिएको कुराकानी हेरौँ। ल, कार्कीको छोरी, दराईको बुहारी, हाम्रो एकजना मेहनती महिला किसान, हजुरलाई धेरै धेरै नमस्कार।
हजुर, नमस्ते।
ल, हजुरको परिचय दिनु ल।
नमस्ते, मेरो नाम तुलसी कार्की, म यहाँ भरतपुर 16मा बस्छु।
अब अहिले समाज फेरिँदो छ,
हजुर,
अन्तर्जातीय विवाहलाई पनि प्रोत्साहन होस् भन्ने हेतुले कस्तो हुँदो रहेछ त दराईको बुहारी दराईको बुढी हुँदाखेरि कार्कीको छोरीलाई के के फरक हुँदो रहेछ? कार्कीको घरमा के हुन्थ्यो, दराईको घरमा के हुँदो रहेछ?
खै म त्यस्तो फरक त केही पनि छैन, ठिकै सबै राम्रै छ। अब फरक त अब अलिअलि त भइहाल्छ नि, त्यही हो।
किन मन पर्यो त हजुरलाई दराई केटो?
खै अब कसरी भन्नु, अब त्यो बेला त्यस्तै भयो, आफ्नो भाग्यमा अब जे छ त्यही भोग्नु त्यो हो।
अनि राम्रै मेहनती इमान्दार नै छानिएको रहेछ भन्ने लागेको छ।
हजुर हजुर,
कस्तो हुनुहुन्छ त हाम्रो सञ्जय दराई सर चाहिँ?
इमान्दारै मेहनती हुनुहुन्छ सबैले। अब भनौँ न, अब बिहे गर्नुभन्दा अगाडि त उहाँको सबैले तारिफै गर्थे, राम्रो केटा हो, राम्रो छ, घर परिवार सबै ठिक छ भन्नुहुन्थ्यो होइन। अनि मलाई पनि ठिकै लाग्थ्यो, मलाई पनि त्यस्तै केटा मन पर्थ्यो होइन। त्यही भएर अनि मैले जस्तो सोचेको त्यस्तै पाएको छु, राम्रै छ।
ल ठिक छ, तपाईँलाई बधाई छ।
हजुर, धन्यवाद।
र तपाईँहरू चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 16मा पशुपालन गरेर घर परिवार चलाउने, मेहनत गर्ने, आफ्नै पाखुरामा रमाउने जोडी भनेर पनि चिनिँदो रहेछ।
हजुर हजुर हजुर
त्यही चिनिएर हामी तपाईँको यो गाई गोठसम्म आइपुगेका छौँ।
हजुर हजुर।
तर फेरि सुरुमा त आजभन्दा 10-15 वर्ष अगाडि तपाईँहरूको विवाह भयो, घरकाले त कहाँ दराईको छोरासँग हुँदैन हुँदैन त भन्थ्यो होला नि त।
भन्नुहुन्थ्यो। त्यही त हो नि, अब इन्टरकास्ट भएपछि घरमा त अब माइततिर त अलि अस्वीकारै गर्नुहुन्छ नि त। पछि अब केटाको बानी बेहोरा कस्तो छ, घर परिवार सबै बुझ्नु भएपछि अनि केही नि गर्नु भएन, छोडिदिनु, स्वीकार्नु भयो क्या हामीलाई। हजुर हजुर, एकदम राम्रो, ठिक छ।
अहिले राम्रो छ। छोरीले ज्वाइँ राम्रै छानी रहेछन् भन्ने कुरो बाबा मम्मीलाई माइती पक्षलाई नि परेको छ।
हजुर, पछि त छैन। हजुर हजुर
ल ठिक छ, त्यो तपाईँहरूको व्यक्तिगत कुरा भयो। अब समाज फेरिएको छ, अन्तर्जातीय विवाहलाई पनि प्रोत्साहन गर्नुपर्छ। मन मिल्यो भने, कर्म मिल्यो भने, दुईटा पाखुरा मिल्यो भने जातले केही फरक पार्दैन भन्ने कुरा हो।
हजुर
तपाईँहरूले यसरी यति रहर लाग्दा दुईतिरै गाई र सानो चिट्टीको परेको गोठ र परिवारका आफ्नै सदस्य मिलेर गाई पाल्न थाल्नु भएको चाहिँ कति भयो त तुलसीजी?
हजुर हजुर हजुर।
कति वर्षदेखि हो?
यो अहिले हालसालै यो फर्म बनाएको चाहिँ 3 वर्ष लाग्न, 2.5-3 वर्षको अन्तरालमा छ। के अरे पाल्न स्टार्ट गरेको चाहिँ मैले भनौँ न 3-4 वर्ष अगाडि नै हो। थोरै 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 पालेको थिएँ, 3टा 4वटा भनौँ न। अनि अहिले चाहिँ यो फर्म खोलेको चाहिँ 3 वर्ष जति भयो।
ए, कति छन् त अहिले यो साइड यो साइड साना ठुला गरेर गाई
अहिले सानो ठुलो गरेर त्यस्तै 24-25वटा जति छ।
है?
हजुर
पहिला थोरै थोरै पाल्दाखेरि र 24-25वटा पाल्दाखेरि अब आम्दानी हुने त आफ्नो ठाउँमा छँदैछ, फेरि दुःख पनि बढ्ने भयो है।
हजुर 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 हजुर।
पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो छ त?
अब दुःखै छ, अब थोरै र धेरैमा त धेरै फरक पर्छ नि त।
हजुर।
त्यही भएर सुरु सुरुमा गाह्रै हुन्छ क्यारे, अनि त्यसपछि त अहिले सब अब त बानी परिसक्यो, केही जस्तो नि हुँदैन। त्यही हो, राम्रै ठिकै छ। अब गाह्रो त गाह्रै हुन्छ, बिरामी भएको बेलामा नि बिरामी भयो भन्न पाइँदैन। अब उसलाई उसको टाइममा पानी खुवाउनु पर्यो, घाँस पराल गर्नु पर्यो, घाँस काट्नु पर्यो, गोबरहरू सोरिदिनु पर्यो, त्यही हो। थोरैभन्दा धेरैमा त दुःखै हुन्छ।
त्यही त नि, तर टाइम मिलाएर गर्नु पर्यो।
हजुर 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 हजुर।
अनि 24-25वटा गाई तपाईँहरू घरकै मान्छेले आफै?
हामी दुईजनाले नै उ गर्छौँ। अनि ला नानीलाई लैजाउँ, दुईजना मिलेर नै हो, मान्छे राखेको छैनौँ क्या।
कति बजे उठ्नुहुन्छ अनि के के काम धन्दा गर्नुपर्छ गोठमा, ल भनिदिनु त।
बिहान 5 बजे उठेर आउने हो, यही गोबरहरू पहिला उठाउने, अनि गाईहरूलाई नुहाइदिने, गोठसोठ पखाल्ने, अनि त्यसपछि दुहुन स्टार्ट गर्ने।
हजुर।
त्यही हो।
अनि दिउँसोको काम के के हुन्छ नि?
ए दिउँसो अनि त्यो दोहेर भ्याइसकेपछि अनि घाँस पानी खुवाएर घाँस सास हालिदिने, अनि दिउँसो पनि त्यही हो, पानीहरू दिने घाँस, अनि बेलुका अनि एक गोठहरू सफा गरिदिने, अनि 4 बजे चाहिँ फेरि गाई दुहुन बस्ने।
त्यति गाई पालेर तपाईँहरूले धेरै दुध चाहिँ एक दिनमा कतिसम्म बनाउनु भएको छ त
हजुर। एक दिनमा दिनको कति 165 लिटर होइन, 165 लिटरसम्म पनि पुऱ्याएको हो।
है?
हजुर।
भनेको गाई भनेको यही 24-25वटै हो।
यतिले नै। हजुर।
त्यति दुध भनेको एक दिनको कमाइ कति हुन्छ त तुलसीजी?
दिनको 10,000।
24-25वटा गाई पालेर पनि राम्रो भएको बेलामा चाहिँ दुःख आफ्नो ठाउँमा त छँदैछ, दुःख त आफ्नो काम गर्न परिहाल्यो, अर्काको ठाउँमा गएर पनि त दुःख त गर्नै पर्थ्यो।
हजुर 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 हजुर
तर दिनको 10,000सम्म आम्दानी पनि गर्न सकिन्छ।
हजुर। आफ्नै देशमा बसेर नि सकिन्छ गऱ्यो भने। अब अर्काको देशमा पनि गएर दुःखै गर्ने हो होइन, त्यत्तिकै अब अर्काको देशमा गएर होइन, अब हामी चाहिँ बाहिर अरूको देशमा गएर भनौँ न लगानी गरेर गएर दुःख गर्नुभन्दा आफ्नै देशमा बसेर केही गरौँ भनेर उहाँ बाहिर जाने पैसाले चाहिँ यहीँ लगानी गरेर यत्तिको व्यवसाय गरेर बसेको ठिकै छ, राम्रै छ।
कति हो नि पहिलो लगानी, याद छ?
पहिलो लगानी सुरु फर्स्ट टाइम त्यो पाल्नलाई इच्छा हुँदाखेरिको चाहिँ मैले 5 लाख रुपियाँबाट स्टार्ट गरेको थिएँ। त्यसपछि अहिले यो सबै तयारी हुँदा 16-17 लाख खर्च भएको मेरो।
अहिले सबै यो गोठ यति गाईहरू
हजुर, यत्तिको गर्दा। हजुर। गोठ गाई गरेर अहिले त फेरि बिचबिचमा मैले कमाउँदै थप्दै गरेँ नि त गाई, त्यस्तै 20-25 लाख भनौँ न।
अहिले त त्यति पुग्छ।
20 हजुर बिचबिचमा मैले कमाउँदै त्यही थप्दै गरेँ अनि यताउता उस गरेर।
बुढालाई विदेश नपठाउने, आफू पनि विदेश नजाने, सानो थोरै लगानीबाट गर्ने, अनि त्यसपछि त्यहाँबाट कमाएको पैसा त्यहीँ लगानी गर्ने।
हजुर। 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 हजुर।
अब बाछी जन्मियो भने बाछी हुर्काउने, दुध घट्यो भने दुधालु गाई ल्याएर फेरि किनेर ल्याएर भए पनि दुध त चाहियो, दुध बढाउने भन्ने यो सोच चाहिँ कसरी आएको त तुलसीजीलाई?
हजुर। हजुर। हजुर।
यो बुढाको सल्लाह कि बुढीको सल्लाह कि कसैको हेरेर सिक्नु भएको कि कसैले भनेर मान्नु भएको कि कसरी आयो यस्तो राम्रो सोच हजुरलाई?
मेरो चाहिँ श्रीमानलाई नै सोच आएको हो, म यस्तो व्यवसाय गरेर बस्छु भन्ने उहाँको सोच आएपछि मैले चाहिँ उहाँलाई सपोर्ट मात्रै गरेँ हो, साथ मात्रै दिए हो। त्यही हो, अब उहाँको इच्छा के छ मैले चाहिँ उहाँसँगै उहाँको इच्छालाई भनौँ न, अब उहाँले गरेको दुःख पनि मेरै हो, मैले गरेँ नि उहाँलाई हो, उहाँले गरे नि मलाई हो भनेर अनि मैले चाहिँ उहाँलाई सपोर्ट गरे हो। यस्तो गरेर बस्छु भन्नुभएको थियो, हुन्छ त नि भनेर मैले सपोर्ट गरेँ हो।
हुन्छ, मिलेर गरौँ होइन, गर्दा हुन्छ, किन नगर्ने भन्ने कुरो भयो हाम्रो तुलसीजीको।
हजुर हजुर त्यही त नि हजुर हजुर।
तपाईँलाई चाहिँ बुढा विदेश नगएकोमा कुनै पछुतो छैन
छैन छैन छैन
कि छ?
छैन, मलाई छैन पछुतो।
बुढाले यहीँ बसेर गाई पालेर गोबर फाल्न पर्यो, घाँस काट्न पर्यो, गाई दुहुन पर्यो। सुरुमै पनि भन्नुभयो अब बिमारी हुँदाखेरि पनि दुःख त गर्नै पर्यो, आफ्नो गाई हो, नदुहेर हुँदैन, बिहानको बिहानै दुहुनु पर्यो, बेलुकाको बेलुकै दुहुनु पर्यो।
हजुर हजुर।
तर बुढा विदेश गइदिए भए त महिनै पछि पैसा आउँथ्यो नि फेरि तुलसीजी।
होइन, मलाई त यही ठिक छ, बरु आफ्नै देशमा बसेर होइन, आफ्नो परिवार फ्यामिलीसँग बसेर जे जस्तो छ मिठो मसिनो दुःख सुख गरेर मिलिजुली बुढाबुढी मिलेर होइन काम गरेर बस्नु पाउँदा म एकदम खुसी छु। विदेश गएको भए उहाँले मात्र दुःख गर्नुहुन्थ्यो, हामी यहाँ बसेर उहाँले पठाएको पैसा भनौँ न यहाँ बसेर अब खाइन्थ्यो के गरिन्थ्यो।
तो
अहिले यहाँ बसेपछि त दुईजना सँगै एकै ठाउँमा भएर मिलेर काम गर्न पाइएछ, त्यही भएर म एकदम खुसी छु, मलाई कुनै पछुतो छैन।
सन्चो बिसन्चो पनि सँगै भइयो, दुःख हुँदा पनि सँगै भइयो, सुख हुँदा पनि।
हजुर हजुर हजुर। बराबर दुईजनाले नै मिलेर दुःख गरे हम बसे हम होइन, बाहिर उहाँलाई मात्रै पठाए उहाँलाई मात्रै दुःख हुन्थ्यो नि त, त्यही भएर मलाई चाहिँ केही पछुतो छैन, म त एकदम खुसी लाग्छ क्या यस्तो गरेर बस्नु पाउँदा।
तुलसीजीको परिवारबाट चाहिँ अरू आम नेपाली किसानले पनि के सिक्नु पर्यो भन्दा एकैचोटि धेरै कमाउँछु र खुसी हुन्छु भन्नुभन्दा पनि सङ्घर्ष गर्दै जाने, सानो सानोबाट धेरै हुने हो है।
हजुर हजुर हजुर
अहिले अब तपाईँहरूलाई यो गाई पालेर
हजुर।
के के गर्न पुगेको छ, के गर्नको लागि चाहिँ ओहो कसरी गर्ने होला, कता ऋण खोज्ने होला भनेर त्यो चिन्ता लिनु परेको छैन त? गाईले के दिएको छ तुलसीजीको परिवारलाई?
ठिकै छ, अब ऋण खोज्न त त्यस्तो परेको छैन। अब यसैलाई अलिकति ठुलो बनाउँछु भनेर एकैचोटि बनाउँछु भन्यो भने त अब लोन लिनु पऱ्यो नि त, नत्र त बिस्तारै कमाउँदै बनाउँदै कमाउँदै बनाउँदै गर्छु भन्यो भने चाहिँ दिन्छ, बिस्तारै दिन्छ गाईले। अब कोही बिस्तारै ब्याउने भएको हुन्छ, एकै नासको दुध त अब सधैँ हुँदैन नि त। त्यसरी नै अब आत्तिएर एकैचोटि ठुलो गर्छु भनेर भन्दा लोन लिनु पऱ्यो। त्यस्तो गर्दाखेरि अब अहिले यत्तिकै ठिक छ, अब बिस्तारै बिस्तारै कमाउँदै भनौँ न किस्ताहरू तिर्छु अनि बिस्तारै बिस्तारै बनाउँछु भनेर भन्यो भने चाहिँ ठिकै छ, राम्रै छ। गाईले त्यस्तो दिएन भन्न मिल्दैन, दिएकै छ।
दिएकै छ होइन?
हजुर
जस्तै मान्छे विदेश जाने अर्काको काम गर्ने भनेको नि छोराछोरीलाई राम्रो शिक्षा दिन, पढाउन, चाडबाड मनाउन, आफूलाई लगाउनु पर्ने चिज लगाउन, खानुपर्ने चिज खान, नगई नहुने ठाउँमा जान, त्यही त हो होइन?
हजुर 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 हजुर
विदेश गएर कमाएर गर्ने भनेको पनि त्यति गर्न चाहिँ दुईजना बुढाबुढी मिलेर 24-25वटा गाई पालेर पुग्या छ छैन त?
हजुर। पुगिरहेछ।
पुगेछ, राम्रोसँग गर्नुभएको छ है।
हजुर।
अब अरू महिला दिदी बहिनीलाई के छ त तपाईँको सल्लाह सुझाव, के भन्न चाहनुहुन्छ?
अब आफूले जे जे सिप जानेको छ त्यही नै गर्ने हो क्यारे होइन। अब त्यत्तिकै बस्नुभन्दा अब यसरी नै होइन केही व्यवसाय गरेर बस्नु, त्यही भन्न चाहन्छु। अब आफूलाई जे इन्ट्रेस्ट छ होइन, अब श्रीमानले केही गर्ने उस गर्नुभएको छ भने, सल्लाह सुझाव दिनुभएको छ भने अब उहाँलाई सपोर्ट गर्नु, राम्रै कामको लागि हो भनी भन्न चाहन्छु।
बुढा विदेशमा
अब त्यत्तिकै बेरोजगारी भएर बस्नुभन्दा र विदेश अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा बसेर केही गर्नु होला भन्न चाहन्छु।
लगानी छैन भनेर आत्तिनुभन्दा पनि थोरैबाट सुरु गर्नु,
हजुर, थोरैबाट सुरु गर्नु होला होइन, अब एकैचोटि धेरै खोजेर नि हुँदैन नि त।
गर्दै जाँदाखेरि हुन्छ।
हजुर हजुर,
दिनको 10,000को दुध बेच्दाखेरि खर्च कति हुन्थ्यो होला त? तपाईँहरूले बुढाबुढीले यसो बसेर हिसाब किताब गर्नुभयो, यो गाईले कति खान्छ, दाना पानी घाँस पराल किन्नु पर्यो, तपाईँहरूको मेहनत आफ्नो ठाउँमा छँदैछ।
त्यो त खै उहाँलाई थाहा होला।
हजुरलाई नेपालमै बसेर गाई पाल्ने, परिवारको सदस्य मिलेर गर्ने, अनि जे हुन्छ नेपालमै गर्ने, अब भए पनि यहीँ हुन्छ नभए पनि यहीँ हुँदैन भनेर चाहिँ यो सोच विचार हाम्रो सञ्जय सरलाई कसरी आयो त?
सर मैले पहिला चाहिँ तरकारी खेती गर्थेँ। तरकारी खेतीबाट पनि राम्रै भइरहेको थियो हुन चाहिँ। अनि तरकारी खेतीभन्दा बरु गाई पाल्ने सोच आयो कि मलाई चाहिँ। अनि अरूले पालेको देख्दा पनि अनि सोच आयो। गाई चाहिँ हाम्रो पहिल्यैदेखि थियो, थिएन चाहिँ दुई चारवटा थियो। त्यसपछि मलाई चाहिँ यो फर्मै खोलेर
सुरु गर्ने सोच आयो।
सुरु गर्ने सोच आयो सर।
कसरी सुरु गर्नुभयो त? सुरुमा कतिवटा गाई ल्याउनु भयो, अनि कति मात्रामा घाँस लगाउनु भयो, फेरि अब घाँसमा आधारित भएर तपाईँहरूले गाई पाल्नु भएको छ होइन?
हजुर
कसरी सुरु गर्नुभएको थियो? आजभन्दा लगभग 3 वर्ष त यही फार्मै यही गोठ बनाएको पनि भयो, 3 वर्ष अगाडिबाटै हो तपाईँहरूले गर्नुभएको, लगभग 6 वर्ष त भइसक्यो।
भइसक्यो सर। लगभग तिन के अरे पहिला चाहिँ दुईवटा थियो गाई, अनि त्यसपछि मैले अलिकति लोन खोजेर अनि यो फर्म सुरु गरेँ।
अनि कति क्षेत्रफलमा घाँस लगाउनु भयो, कतिको गाई हाल्नुभयो?
अनि घाँस चाहिँ मोटामोटी लगभग 1 बिघा जतिमा छ होला सर घाँस चाहिँ।
हजुर।
अनि यो गाई हाल्दा चाहिँ त्यही 17-18 लाख जति खर्च भयो यो संरचना बनाउन र गाईको लागि। गाई किन्दाखेरि चाहिँ 18।
अहिले यहाँ जति गाईहरू छन् है,
हजुर
लगभग तपाईँहरूले राम्रो दुध भएको बेलामा दिनको 10,000 चाहिँ गाईको दुध बेचेर कमाउनुहुन्छ।
हजुर।
अब त्यसमा तपाईँहरूको बस्छ कति त, खर्च कति हुन्छ, कति कटाउनु पर्यो?
मोटामोटी लगभग 10,000 जति कमाइ भयो भने समथिङ 5,000 जति गाईलाई खर्च हुन्छ, 4-5 हजार, अरू चाहिँ बच्छ आफूलाई,
त्यो फेरि सधैँ त्यति मात्रामा हुँदैन।
हुँदैन। हजुर
सबैभन्दा थोरै यहाँभन्दा चाहिँ दुध घट्दैन भनेको चाहिँ कतिसम्म हुन्छ होला
मोटामोटी तपाईँको लगभग त्यही दिनको 50-55 चाहिँ 50 अनि वर्षको हिसाबमा एभरेजमा हिसाब गर्दाखेरि चाहिँ मोटामोटी त्यही 80-90 लिटर एभरेजमा बस्न आउँछ कि सर।
एक दिनमा?
हजुर
कहिले धेरै र कहिले थोरै, तर एभरेजमा चाहिँ 80-90 लिटर आउँछ।
हजुर हजुर।
के के गर्न सजिलो भएछ त गाई पालेर सञ्जयजीलाई? गाई हाम्रो लक्ष्मी माताले मलाई यो यो कुरामा सजिलो बनाउनु भयो, मलाई यो यो गर्न पुग्यो भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँले?
अब कसैसँग दुई पैसा ऋण खोज्नु परेको छैन सर। अब छोरछोरीलाई पढाउन पुगेछ, अब किस्ता सिस्ताहरू हाल्नलाई पुगिरहेको छ।
गाई पाल्दा खोजेको ऋण गाईले नै तिरिराखेको छ।
हजुर हजुर, यसैले तिरेर।
यसलाई अझै बढाउने, अहिले बुढाबुढीले मात्रै गर्नुभएको छ, सहयोगी कामदारहरू राखेर अझ व्यवस्थित तरिकाले अझ ठुलो मात्रामा गर्ने भन्ने योजना चाहिँ छ कि छैन त घर सल्लाह?
सर मेरो चाहिँ 30वटा बनाउने योजना चाहिँ छ सर। अब यही 30वटा बनाउने अब सोच चाहिँ छ सर। अब यो सोच चाहिँ कहिले पुरा हुने हो?
यसैबाट बढ्दै जान्छ अब।
हजुर यसैबाट बिस्तारै बढ्दै जाला नि सर।
तपाईँको श्रीमतीजी पनि बडा मेहनती हुनुहुँदो रहेछ।
हजुर
तपाईँले जुन पेसा रोज्नुभयो त्यो पेसामा तपाईँलाई उहाँले सकेको धेरै साथ दिनुभएको छ। तपाईँ कतिको खुसी हुनुहुन्छ त आफ्नो पेसा, परिवारको पनि साथ, गाईले पनि दिएको, नजिकै बजार पनि?
म खुसी छु सर।
अब दुई पैसाको लागि विदेश जानु परेको छैन, अर्कासँग सर्टसापट्टि माग्नु परेको छैन सर, यसैले पुऱ्याइरह मलाई एकदम खुसी छु सर।
अब तपाईँको उमेरका धेरै मान्छे सके ठुलै देश, नसके Saudi, Dubai, Qatar, Malaysia, Korea जहाँ भए पनि जानको लागि तयारी अवस्थामा धेरैजना हुनुहुन्छ र उहाँहरूले त्यसको लागि ऋण खोजेर हुन्छ कि घरमा भएको केही बेचेर हुन्छ कि केही धितो राखेर हुन्छ कि लगानी जुटाएर जानको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के छ त? गरे हुँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँ हुनुहुन्छ, तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म त यो 50-60 हजारको लागि विदेश जानुभन्दा त बरु 5-7वटा गाई पालेर के गर्नुहोस् भन्ने सल्लाह सुझाव दिन चाहन्छु सर। अर्काको ठाउँमा गएर दुःख गर्नुभन्दा त बरु यहीँ 8-10वटा गाई पाल्यो भने महिनाको 1-1.5 लाखभन्दा बढी कमाइ हुन्छ, यहीँ गर्न, यही गाई पाल्न सुझाव दिन्छु सर म।
र 8-10वटा गाई पाल्नको लागि बाहिरको मान्छे राख्न नि पर्दैन,
पर्दैन सर।
घरकै मान्छे मिलेर पाल्न सकिन्छ।
हजुर। हजुर।
तपाईँले चाहिँ अहिले एभरेजमा महिनामा डेरीबाट कति बुझ्नुहुन्छ त, कति कमाउनु भएको छ? विदेश नगइकन बुढाबुढी नै मिलेर यसरी आफ्नै गाउँमा आफ्नै माटोमा गाई पाल्दाखेरि?
यस्तो हुन्छ सर, दुध धेरै भएको बेलामा त लगभग महिनाको 3 लाखसम्म नै बुझियो सर। अहिले चाहिँ लगभग महिनाको त्यही 1-1.5 लाख जति आउँछ सर।
आउँछ।
हजुर।
त्यो भनेको तपाईँको खर्च कटाएर?
होइन सर, खर्च नकटिकन सर।
खर्च नकटाइकन भनेको लगभग लगभग आधाभन्दा कहिले धेरै कहिले कम चाहिँ खर्चमै जान्छ, होइन?
हजुर। हजुर। हजुर।
फेरि मान्छेले गाई भैँसी जे भए पनि आफूले जे गरे पनि जति लगानी गरिन्छ, जति त्यसमा खर्च गरिन्छ त्यही अनुसारको आम्दानी हुने त हो नि, होइन?
हजुर सर।
यिनीहरूलाई खुवाउनु पनि पर्यो नि त।
पऱ्यो सर।
यिनीहरूलाई दाना अनि मिनरल्सहरू, भिटामिनहरू के के खुवाउनु पर्दो रहेछ त? के के खुवाउनुहुन्छ तपाईँहरूले?
यिनीहरूलाई अब 6-6 महिनामा यो माटेहरूको औषधि खुवाउने सर। अनि त्यसपछि यो मिनरल पाउडरहरू, भिटामिनहरू यस्तो टाइम टाइममा खुवाइरहनु पर्छ।
है।
हजुर।
अनि नियमित बिहान बेलुका खुवाउने दाना चाहिँ अब दुध दुहुने गाईलाई होस् अथवा बियाउने भएकोलाई, थाकेकोलाई, थोरै दुध दिनेलाई, धेरै दुध दिनेलाई के कसरी के के खुवाउनुहुन्छ हजुरहरूले?
दुध धेरै भएकोलाई अब अलि धेरै नै खुवाउनुपर्छ सर दानाहरू। अब दुध कम भएकोलाई त्यही अनुसारले अब खर्च धान्ने हिसाबले ठिक्क त्यही हिसाबले खुवाउनु पर्छ सर।
दानामा चाहिँ जस्तो के खुवाउने, अब घरमै भएको मकै सकै हुन्छ कि के खुवाउनुहुन्छ हजुरहरूले?
सर मैले त मकै त खुवाउँदिनँ, यही गोटी दानाहरू खुवाउँछु कि।
ए, त्यो यहीँ तपाईँको सहकारीबाट पाइन्छ।
हजुर। हजुर।
अनि त्यो दानाको पैसा पनि सहकारीले दुधकै काट्छ होला, सजिलो छ नि है?
हजुर। यो दाना चोकर भन्दा पनि घाँसमा आधारित हुनुपर्छ कि सरहरू भन्दा।
है,
हजुर।
घाँस छ, पराल पनि किनेर राख्नु भएको रहेछ,
हजुर।
ओभानो हरियो सबै मिलाएर खुवाउनु पर्यो, दिनु पर्यो।
हजुर।
अघि हजुरको श्रीमती तुलसी कार्कीजीले हजुरको बडा मजाले प्रशंसा गरेर जानुभयो, एकदम मेहनती बुढा, त्यही भएरै रोजा हो भन्ने टाइपले। तपाईँलाई चाहिँ यो हाम्रो तुलसीजी कस्तो लाग्छ त? कस्तो श्रीमती चाहिँ ल्याउनु भएको छ हजुरले, कार्कीको छोरी
मैले त एकदम गजबको श्रीमती पाएको छु नि सर।
हो? किन त्यस्तो गजबको पाउनु भएको छ? के गर्नुभयो उहाँले?
अब गोठको काम सबै गर्ने, गाई दुहुने,
जस
दुःख सुखमा साथ दिने सर।
राम्रो भएछ।
हजुर।
तपाईँलाई कार्कीको छोरी ल्याएकोमा पछुतो छैन,
छैन छैन सर।
जसरी उहाँलाई दराईको घरमा आएकोमा पछुतो छैन, त्यसै गरी तपाईँलाई पनि कार्कीको छोरी ल्याएकोमा पछुतो छैन।
छैन सर।
अब यसरी व्यावसायिक रूपमा गाई पाल्दाखेरि तपाईँहरू जस्तो युवा किसानहरूलाई सरकारले चाहिँ के के सहयोग गरेको छ, के के गर्नुपर्छ त, के चाहिएको छ तपाईँहरूलाई सरकारबाट?
अब सहुलियतमा लोन दियो भन्थ्यो सर। अब दुधको पैसा टाइममा दिने, त्यस्तै त्यस्तै नै हो सर।
दुधको पैसा टाइममा पाउँदैन यहाँको सहकारीबाट?
हाम्रो त टाइममै दिइरहेको सर दिन चाहिँ।
यहाँ त राम्रो छ है।
हजुर, अरू अरू अन्त अलि राम्रो छैन कि अरू।
सबै किसानलाई राम्रो होस् भन्ने हाम्रो सञ्जयजीको चिन्ता चासो पर्न गयो होइन त?
हजुर हजुर,
तपाईँका साथीहरू धेरै हुनुहुन्छ होला नि विदेशमा,
विदेशमा छन् सर।
के भन्नुहुन्छ उहाँहरूले? हामी पनि फर्केर आएर गाई नै पाल्नुपर्छ कि भन्नुहुन्छ कि?
उहाँहरूलाई म अर्काको देशमा त्यो 50-60 हजारको लागि दुःख गर्नुभन्दा बरु 8-10वटा यही नेपालमा बसेर आफ्नो घर परिवारसँग बसेर दुःख गर्न भन्न चाहन्छु सर म।
त्यो त तपाईँले भन्ने कुरा भयो।
हजुर,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ? राम्रै गर्यो सञ्जयले, उतै बसेर गरिरहेछ आफ्नै परिवारसँग, आफ्नै गाउँमा, आफ्नै ठाउँमा भन्ने कुरो छ कि होइन त्यति दुःख गरेछ बरु यतै हामीसँगै आएको भए यता राम्रो हुन्थ्यो भन्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ साथीहरूले चाहिँ नि?
साथीहरूले अब गाई पाल्दा पनि दुःखै हुँदो रहेछ, बरु यो 50-60 हजारको तलब ठिकै छ भन्छन्।
उहाँहरूलाई त्यही ठिक छ भने ठिक लागोस् होइन, त्यो त उहाँहरूको कुरा पनि भयो।
हजुर हजुर
अब यो लगभग 5-6 वर्ष भइसक्यो तपाईँहरूले व्यावसायिक रूपमै गाई पाल्न थाल्नुभएको, यही गोठ बनाएको पनि 3 वर्ष भइसक्यो।
हजुर हजुर
अब त गाईलाई कस्तो रोग लाग्दो रहेछ, गाईलाई कसरी पाल्न पर्दो रहेछ, बियाउने बेलामा के खुवाउनु पर्दो रहेछ, बियाइसकेपछि के गर्नु पर्दो रहेछ, के गर्दाखेरि गाईले धेरै दुध दिँदो रहेछ भन्ने कुरो त धेरै थाहा भयो होला नि तपाईँहरूलाई।
हजुर। यो के अरे समस्या भनेको चाहिँ यो मेन समस्या भनेको थुनैलेको समस्या हो सर। अलिक गाईलाई हुने चाहिँ थुनैले चाहिँ एकदम समस्या बनाउँछ।
अरू चाहिँ सबै तपाईँले अनुभवले सिक्दै जानुभएको छ,
अरू चाहिँ हजुर
ठिक छ। अरू केही भन्न मन लागेको थियो कि सञ्जय दाईलाई?
यति नै हो सर।
यति नै हो।
हजुर
ल हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस्।
अझै थप उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ। हामीसँग गफगाफ गरिदिनु भयो तपाईँको श्रीमान श्रीमती दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।